सम्पूर्णमा नमस्ते। म चाहिँ आज भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 10 साङपाङमा रहेको चाहिँ सुम्निमा पारुहाङ साकेला सिली समिति चण्डी डाँडामा आइपुगेको छु। यहाँ चाहिँ साकेला पूजा गर्ने कार्यक्रमहरू भइरहेको छ। कृपया सम्पूर्ण पूजाहरू र विभिन्न कार्यक्रमहरू देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। यो रहेको छ ढोल, यो चाहिँ मन्दिरभित्र बजाउने ढोल रहेको छ भने यो डालोमा हाम्रो वाबुक अर्थात् चिन्डो राखिएको छ।
यसरी न छ कोसा नर कोसा दादा पला चिर न सकुलुङ ल मलुङ न मिन्ता आता मननीको न सेन न सकुलुङ पे यसरी न सयाको मामा सयाको ममा खानीको के न सकुलुङ बुलुङ हो न खप्तिलुङ हो न छेकलुङ बाह्र लुङ हो न नपि न सेन दासो बिछानी न बेपोतोनी न सेन न दापे छ कोसा नर कोसा दादा पला चिर सेन न जान्ते न ल मामा खानी कलु कनि नपि न खानु न फो पाच्यो ननिङ तुइ न फो पाची झरा अथेपा हराएका बाह्रएका अननि नतया मिसा अनि कोबी मा मिसा निका बिता कबिसा नपि न सकुनु ल मलु कुनु खानु नपि यसैन न झाम्चे मे खाइ गनि के न।
हाम्रो भोजपुर जिल्ला षडानन्द नगरपालिका 10 साबिक सापाङ 1 मा स्वर्गवास हुनुभएका स्वर्गीय सीता प्रसाद राई तथा माता मित्र राई र मेरो दिदी माइली जोगमाया राई, उहाँको फुल नाममा हङकङ पनि भनेर चिन्थे भने उहाँको स्मरणमा मेरो दिदी साइली कौलान राई अथवा कुलाङ देवी राईज्यूले चाहिँ धरान स्थायी ठेगाना पुराना यहीँ स्थायी साम्पाङ 4, त्यस पछाडि सराईको कार्यक्रममा धरान 15 हाल र बसाई हाल हङकङमा कार्य व्यस्तताको कारणले हङकङमा हुनुहुन्छ। र उहाँले मेरो दिदी साइलीले चाहिँ मेरो आमा बाबु तथा माइली आमा हर्क कुमारी राई, माइली छेमा सानी आमा, उहाँहरू चारजनाको नाममा स्मरण गरेर एक जोर झ्याम्टा र एउटा ढोल समायोजन गरिदिनु भएको छ, संयोजन गरिदिनु भएको छ।
नमस्कार सर।
र उहाँ अहिले हाल हङकङमा कार्यव्यस्तता हुनुहुन्छ। र पनि अब यो समितिको अध्यक्ष त मै हो, यस साकेला संस्थाको अध्यक्ष, सुम्निमा पारुहाङ साकेला समितिको अध्यक्ष म भए पनि मेरो खुदै आफ्नै साइली दिदीले यो स्पोन्सर गरिदिनु भएको हुनाले मैले चाहिँ कार्य हाम्रो समितिका यो सुम्निमा पारुहाङ साकेला समितिका सचिव तथा हाम्रो कुबिमा पुजारीज्यूलाई चाहिँ म यो ढोल र झ्याम्टा हस्तान्तरण गर्दैछु। अब यहाँहरूले के कसरी लिनुहुन्छ यसमा राम्रै हिसाबले सोचिदिनुहुन्छ होला, लिइदिनुहुन्छ होला भन्ने छ, अन्यथा लिनुहुन्न होला भन्ने नै लागेको छ। र म यहाँ हाम्रा सचिव, संस्थाका सचिव श्री मणिराज राईज्यू र हाम्रो पुजारी कृष्णबहादुर राईज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गर्दछु यो ढोल र एक जोडी झ्याम्टा।
लिनु झ्याम्टा चाहिँ फुपाले लिनु, फोटो पनि लिइराख्नु।
ल पहिला त्यो लिनुहोस् अनि त्यसपछि
यो यता देखाउनु।
त्यो कोल्टे भएर अप्ठ्यारो भयो।
हस्तान्तरण गरिसकेँ मैले उहाँहरूलाई, हाम्रो संस्थाका सचिव तथा पुजारीज्यू मार्फत चाहिँ मैले हस्तान्तरण गरेँ उहाँहरूलाई। ल हस् त, धन्यवाद।
आज हामी चाहिँ षडानन्द नगरपालिका भोजपुर जिल्लाको वडा नम्बर 10 मा छौँ र हामी यहाँ सुम्निमा पारुहाङ साकेला समितिको चाहिँ अध्यक्ष अशोक कुमार राईज्यू हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्दैछौँ। आज हाम्रो ढोल र झ्याम्टा होइन अशोक सर?
हजुर हजुर,
ढोल र झ्याम्टा चाहिँ हस्तान्तरण भएको छ। हाम्रो के कला भन्नुभयो?
कुलाङ देवी राई।
कुलाङ देवी राईबाट चाहिँ हस्तान्तरण भएको छ। र यो सन्दर्भमा चाहिँ हाम्रो अशोक कुमार राईज्यूले बताउँदै हुनुहुन्छ के के हस्तान्तरण भएको थियो। हजुर अशोक सर बताइदिनुहोस् न।
धन्यवाद। मेरो वंशको भाइ तापनि मेरो आत्मीय विजय भाइ, विजय साम्पाङ, मेरो ममतामयी दिदी साइली दिदी कुलाङ देवी राई साबिक साम्पाङ 1 मा रहनुभएको र पछाडि वैवाहिक जीवनमा बाँधिएर चाहिँ साबिक साम्पाङ 4 अमरबहादुर राईसँग वैवाहिक जीवनमा बाँधिनु भएको, साथै त्यस पछाडि उहाँ आफ्नो कार्यव्यस्तताको कारण धरान 15 मा बसोबास भई सुनसरी धरान उपमहानगरपालिका 15 मा बसोबास भई हाल हङकङमा कार्यरत हुनुहुन्छ। र मेरो साइली दिदीले मेरो ममतामयी बाबा आमाको नाम तथा दिदी, साथै दिदी माइली दिदी अनि मेरो कान्छी आमा माइली आमा हर्क कुमार राई, स्वर्गीय पिता प्रसादमान राई र माता सुमित्रा राई र माइली आमा हर्क कुमारी राई एवं मेरो माइली दिदी जोगमाया राई फुलनामले हङकङ भन्दाखेरि चिन्नुहुन्छ। र यहाँ आज एक जोर ढोल झ्याम्टा चाहिँ मेरो दिदीले यो सुम्निमा पारुहाङ साकेला समितिलाई हस्तान्तरण बरबुजरात कार्यक्रममा चाहिँ अध्यक्षको हैसियतले मैले समितिलाई हस्तान्तरण गरिसकेको छु। र पनि हामी अलिकति केही पछाडि भए पनि मेरो बाबा आमा, माइली आमा र मेरो दिदी माइलीको आत्माको चिर शान्तिको लागि मेरो दिदी साइलीले गर्नुभएको योगदानप्रति म जेठा भाइले पनि एकदम आत्मादेखि मृत आत्माको लागि चिर शान्तिको कामना गर्दछु र शिर झुकाएर नमन गरेँ मेरो बाबा आमाहरू, माइली आमा र दिदीप्रति। यसै सन्दर्भमा हाम्रो यो साकेला सुम्निमा पारुहाङ समितिको अध्यक्षको हैसियतले मैले हाम्रो समितिको सचिव तथा नाक्छुङ अथवा बिजुवा अथवा पुजारी भनौँ, उहाँहरूको बिचमा मैले हस्तान्तरण गरेको छु। यो सार्वजनिक गर्न चाहेँ यहाँहरू बिचमा। र अब मैले चाहिँ धेरै कुरो बोल्नु चाहिनँ र पनि सकेसम्म सक्दो हामीले यो नाचको बारेमा नि कोसिस गरिरहेको छौँ, प्रयास गरेका छौँ, अझै अगाडि बढ्ने प्रतिबद्धता गर्दछौँ।
अझै बढाउँदै लैजान्छौँ।
हजुर, अझै अगाडि बढाउने प्रतिबद्धता छ र छोरा, भतिज, छोरी, नातिनीहरूप्रति पनि एकताबद्ध हुन आग्रह गर्दछु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो यस सुम्निमा पारुहाङ साकेला सिल्ली परिवारका अध्यक्षज्यू, उपाध्यक्षज्यू र विभिन्न पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आज यस वैशाखी पूर्णिमाको सप्तमीको दिन आज यस साकेला थानमा हाम्रो पूजा हुन गइरहेको छ, उधौली पूजा हुन गइरहेको छ र यसै अवसर उभौली पूजा हुन गइरहेको छ र यसै अवसरमा हाम्रा यस सुम्निमा पारुहाङ साकेला सिल्ली परिवारका अध्यक्ष श्री अशोक कुमार राईज्यूको साइली दिदी श्री कुलाङ देवी राईज्यूबाट हाम्रो यस साकेला सिल्ली परिवारको लागि एक थान ढोल र एक थान एक जोडी झ्याम्टा सौजन्य गर्नुभएको छ। उहाँहरूको बाबा मम्मीको स्मृतिमा हामीलाई यो सौजन्य गर्नुभएको छ र म यस सुम्निमा पारुहाङ साकेला सिल्ली परिवारका परिवार समितिका सचिव मणिराज राईको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूको बाबा मम्मीको दादा बाबा मम्मी दिदीको
यो चाहिँ हाम्रो पुजारी फुपा कृष्ण बहादुर राईले बनाउनु भएको गुन्थक माला चाहिँ हामीले देखाउँदैछौँ तपाईँहरूलाई। यो चाहिँ बाँसको चोयाद्वारा निर्मित रहेको हुन्छ होइन, र यसलाई चाहिँ यस्तो हामीले दायाँ छातीमा चाहिँ राख्ने गर्दछौँ। यो गुन्थक माला होइन त हजुर, गुन्थक यो चाहिँ किराँती संस्कार अनुसार पर्दछ होइन। यो अत्यन्तै राम्रो छ। यसलाई चाहिँ अहिले कलर नगरेकोले गर्दा यो चाहिँ हरियो हरियो छ होइन, यो अत्यन्तै अर्ग्यानिक छ। यसलाई चाहिँ विभिन्न कलर गरेर पनि लगाउन सकिन्छ।
सम्झनामा यो उहाँहरूले प्रदान गर्नुभएको छ। उहाँहरूलाई रेस्ट इन पिस पनि भन्न चाहन्छु र धन्यवाद।
ए बत्ती पनि बाल्दैन। ल बत्ती बल्यो।
त्यो जुत्ता लाग्दैन, तैँले नझुन्डाइरह उहाँ भित्र,
अनि यो बोक्नुलाई रहेछ नि कहाँ राख्नु पऱ्यो।
उहाँ भित्र लैजा न। अब हाम्रो नाच सुरु हुन लाग्यो, साथसाथै पूजा पनि सुरु हुन्छ।
अब हामी पूजामा लाग्यौँ।
यता बजाउने बजाउने गर्छ, यता हामी हाम्रो काम गर्छौँ। सबैमा लेख्यो आमा।
भाइ अब यो बुझाउने यो
ए हुन्छ दाजु।
धामी र उसलाई यता यता यता। ए लाउनु फुकाउनु पर्छ जुत्ता, सबै जुत्ता लाएर भित्र नपस्नु भनेको। अघि नै भनेको। अहिले त सिङ्गो त आउँदैन त, भरै पो त। सबै सकेर पूजा झारेर पो हुन्छ त। डोरीसँग होइन, अहिले बसाउने मात्रै हो, डोरीसँगै हुँदैन त। ओ हुँदैन।
पठाउनु मात्रै पर्खिने मात्रै, पर्खिने रातो पर्खिने ल्याउनु पहिला, त्यहाँदेखि अरू त्यहाँ पूजा पकाउनु
हात खुट्टा धो। पर्साउने यतिकै लैजाऊ न यहाँ। डम्बुमा पानी होला अहिलेको।
पर्यो।
होइन त्यहाँ पानी छैन अहिलेको। ल यसले मारिसक्यो, टाउको म त बटारिसक्यो। अहिले होइन भरे यहाँ। होइन त्यहाँ अहिलेको डम्बुको पानीले पखाल्न भनेको। सबै बिग्रेर के।
सबैजना लिँदै हुनुहुन्छ। सिधी च्याट्ट पारेर सबैजना चाहिँ अहिले ब्रेक टाइममा हुनुहुन्छ खाजा खाने कार्यक्रममा।
अब फेरि हाम्रो क्लिप आउँछ, अलिक राम्रो चटकचिटिक घुमै।
Break time, break time, break टाइमको आयो है। अब ब्रेक टाइमको
हामी चाहिँ ब्रेक खाँदैछौँ। यता काका सरुवा ओ सरुवा सरुवा यहाँ
सरुवा है, हाम्रो भतिजले सरुवा खाँदै हुनुहुन्छ। खतरा आम्मामा। ल ब्रेक टाइममा यता खाँदै हुनुहुन्छ सबैजनाले।
हाम्रो चाहिँ यो साकेवा परिवार साङपाङ है, खाजा साकेवा परिवार साङपाङ
हजुर, साकेवा परिवार आज सबैजना मिलेर मनाउँदैछौँ होइन भतिज?
सबैजना मिलेर मनाउँछ।
ल ठिकै छ। अब उहाँहरूको पनि देखाइदिनु पर्यो। ए सकिगएछ, सकिगएछ नि त यता त। ल यता हाम्रो भतिजाहरूले बाबुहरूले पनि खाजा ब्रेक टाइम छ होइन, खाँदै हुनुहुन्छ।
ठुलो ढोल।
खाजा नास्ता हुँदैछ विजय भाइ हाम्रो।
ल ल, खाजा नास्ता हुँदैछ हाम्रो दाजुहरू, एकदम राम्रो।
खाजा नास्ता हाम्रो के अरे हाम्रो
गरेकोमा हामी यहाँ साबिक नौको जाने हामी
साबिक नौको
टोलीले खाजा
नास्ता गर्दै हुनुहुन्छ।
डोलीमा हामी
नास्ता हुँदैछ भाइ।
यता हाम्रो भाइरल बुहारी।
मलाई चाहिँ भाइरल बनाइदिनु पर्यो यो चम्चीले।
ल हजुर, एकदम राम्रो।
चम्ची
ल रोटी, ल यता होइन,
है म चाहिँ होइन अब यसरी म चाहिँ बाँड्दैछु हजुर। ल हाम्रो चाहिँ नि यो साकेलाको होइन उपलक्ष्यमा हामीले यसो ग्रहण गर्दैछौँ है।
हाम्रो धुरो भाइ यता साकेलाको प्रसाद, प्रसाद होइन, प्रसाद हुन्छ।
ल यसो
ल यता रोटीहरू,
उता गइरहेछ अनि
उता गएछौँ यहाँ वाता भएको।
यो खाजा सबैजनाले खाँदै हुनुहुन्छ।
आउट भयो।
ल हाम्रो निर्मला बुहारी एकदम फेसबुकमा भाइरल हुनुहुन्छ, एकदम उहाँलाई फलो गरिदिनु होला।
त्यही माथि होइन
दाजु ल अरू कुरो चाहिँ होइन, यो चम्ची चाहिँ भाइरल
हजुर, ए ल ल ल, यहाँ पनि आमामामा, यो हाम्रो उदय भाइ एकदम खतरा कृषक हुनुहुन्छ। सुन्तला चाहिँ गतिलो गतिलो फलाउनुहुन्छ उहाँले।
होइन होला, नदिनु न फेरि।
हजुर, ठेकदार साहब पनि हो होइन?
होइन, हाई त्यसो नभन्नु होला।
होइन, ठेकदार साहब खतरा।
यस्तो हो क्या, ठेक्दा साहब हो होइन, तर उहाँको जतना सुन्तला चाहिँ हाम्रो अब अलिक पछाडि हुन्छ होइन, अलिक पछाडि हुन्छ।
हजुर, पछाडि मात्रै हुन्छ है।
त्यही भएर यसलाई एकछिन स्थगित गरेर
ल हजुर,
रोटीहरू।
नानी।
खाजाको ब्रेक टाइम।
के भयो?
ए ल है नानीलाई, ल ल ल ल, खुर्सानी लाग्यो, खुर्सानी लाग्यो। यहाँ खाजा खाने कार्यक्रमहरू भइरहेको छ होइन, प्रसाद खाने कार्यक्रमहरू हुँदैछ। हस् त, फेरि अर्को भिडियोको साथ भेट्नेछौँ। आजलाई हामी बिदा चाहन्छौँ। Bye bye.